बालेन शाहको हर्क साम्पाङले राजीनामा माग्दै गर्दाखेरिमा चाहिँ मान्छेले हर्क साम्पाङलाई पागल भनिरहेछन्। पागल हो कि के हो यो?
चान्स दिन खोजेको हो कि पागल पनि होइन, बाठो।
हर्क साम्पाङ बाठो है?
बाठो, धेरै बाठो, राई भइकन यता नि ट्याक्क मिल्ने, उता नि ट्वाक्क मिल्ने है। यो मै हुँ भन्ने मतलब मान्छेलाई धुलो चटाइन्छ उसले। त्यही धुलो
बालेन शाहभन्दा बाठो हो क्या हर्क साम्पाङ?
धेरै बाठो नि, धेरै बाठो, धेरै बाठो।
धेरै छ है, त्यस्तो बाठो छ हर्क साम्पाङ।
अब हेर, बाठो नभएदेखि उपसभामुख चाहिँ नि पड्काउँदैन,
पड्कायो, विरोध गर्दा गर्दै उपसभामुख पड्कायो।
पड्काइदियो, यसो I love you भनिदियो, यसो अँगालो मारे जस्तो गरिदियो। अब अहिले फेरि विरोध गर्न।
हर्क साम्पाङ जिन्दगीमा एकपटक न एकपटक प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन?
नेपालमा किन बन्नु नभन्नु? अब बालेन बनेको ऊ बन्नु नहुनु के छ र? ऊ पनि
अब बालेनको पो यत्रो हाइप थियो, चर्चा थियो,
होइन, यसले त हाइट जानिसक्यो
ऊ त यति धेरै विरोधमा छ अहिले।
हो, उसले थाहा पाइसक्यो।
होइन, बालेन शाहको समर्थन गरिदिया भएदेखि त बन्न पनि सक्थ्यो होला,
सुन्नु न, बालेन कसरी कुन बाटोबाट आयो त्यो उसलाई थाहा भइसक्यो त।
थाहा छ त्यो त। बालेन शाहलाई राम्रोसँग बाल र के अरे हर्कले त कसैले चिनेको छैन होला।
अनि बालेन कसरी आयो भन्ने कुरो उसलाई सबै कण्ठ भइसक्यो।
त्यही बाटो हर्क साम्पाङले पछ्याउनु खोज्दैछ फेरि।
अब त्यो गर्नलाई चाहिँ अब आफ्नो पछाडि ब्याकग्राउन्ड राम्रो हुनु पऱ्यो नि।
उहाँले अहिले सुकुम्बासीहरूलाई उचालिराख्नु भएको छ त।
जसलाई उचाले पनि
अब त उहाँले त केसम्म भन्न थाल्नुभयो भने सुकुम्बासीहरूलाई तपाईँहरू बसेका ठाउँबाट छोड्दै नछोड्नुहोस्, डोजर लिएर आएछ भने प्रतिकार गर्नुहोस्, मर्न परेछ भने त्यहीँ मर्नुहोस्, आफू आफू बसेको ठाउँमै मर्नु पाउनु चाहिँ सौभाग्य हो भनेर उहाँले त्यस्तो तरिकाले ज्याद्रो पारिसक्नु भएको छ क्या सुकुम्बासीहरूलाई।
ठिक छ, त्यो त उचाल्ने कुरा चाहिँ पोलिटिक्समा त्यस्तै हो। उचालिने भयो, त्यो मान्छे उचालिनु भएन होइन।
अब गरिबको नेता भन्छन् हर्क साम्पाङले आफूलाई।
एउटा सुन्नुहोस् न, गरिबको नेता नि यी बाठा नेताहरू हुन्। हेर्नुहोस्, अब अहिले अब बोल्नै पर्दा मैले नबोली पनि हुँदैन, कहिलेकाहीँ मस्तिष्कमा ट्वाक्क आउँछ। हर्कले पनि एलम्बरको ल्याएर फोटो राखिदियो, एलम्बरको फोटो त कहीँ छैन दुनियाँमा, पेन्टिङ गरे हो होइन।
छैन। ओहो, अब उता मूर्ति नै बनाइरहेछ, उता शालिगै बनाइसक्यो नि धरानमा त।
त्यो बनाउँछ त अब त्यो त अब यो मूर्ख जनता भएको ठाउँमा जे बनाइदियो नि भयो नि।
एलम्बर राज्य भन्दै नि भयो,
एलम्बर राज्य भन्यो नि भयो। एलम्बरमा के अरे पूर्व पश्चिम राजमार्ग एलम्बर मार्ग भनेर भन्ने रे होइन।
त्रिभुवन एयरपोर्टलाई एलम्बर एयरपोर्ट।
यो एलम्बर भने को हो, कसका छोरा हुन्, कहाँ जन्म्या हो,
राजा ल्याउने भए नि लिएर आऊँ, तर राजा चाहिँ मै हुन्छु भनेर भन्छ हर्क साम्पाङ।
मै हुन्छु भन्छ है। त्यस्तो पागल कुरो गरेर हुँदैन हेर।
नेपाली जनतालाई तानाशाह शासकै चाहिँदो रहेछ कि के हो?
हो, एकदम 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 तपाईँले अहिले बडो राम्रो कुरो गर्नुभयो। नेपाली जनतालाई छडी चाहिन्छ, पढ भाइ पढ भनेर चाहिँ छडी लियो भने त्यहाँ विद्यार्थीले पढ्छन्। होइन पढे पढ्नुहोस्, नपढे नपढ्नुहोस्, म चाहिँ जागिर खाने हो, सरकारी जागिर खाने।
स्वतन्त्रता काम छैन नेपाली जनतालाई अहिले।
स्वतन्त्र काम छैन,
बालेन शाहले बरु तानाशाह लादेर भए पनि यो जनतालाई तह चाहिँ लाउनुपर्छ।
हो लाउनै पर्छ।
अस्ति दुर्गा प्रसादले भनेको थियो यी नेपालीहरूलाई त नि अझै पुगेको छैनन् भने जस्तै पुगेकै छैन नेपालीहरूलाई।
पुगेको छैन, पुगेको छैन, यिनीहरूलाई केही भएकै छैन। यो प्रजातन्त्रको नाउँमा चाहिँ मनपरी तन्त्र भएको छ तपाईँको चाहिँ नि।
अब त केपी ओलीलाई त बालेन शाहले ठुलो झापड हान्यो नि है हिजो, त्यो सरकारी गाडी साडी प्रधानमन्त्री भएको हैसियतले लिइरहेको रहेछ, त्यो खोजिदियो, फिर्ता गरिदियो, सुरक्षाकर्मी नि फिर्ता गरिदियो। अब त केपी शर्मा ओलीलाई त खतरा
खतरा छैन, के खतरा? उसलाई एउटा गार्ड दिए पुग्छ, एउटा पिएसओ, अझ कति बाँकी छ त्यहाँ?
छन्, थुप्रै छन् अझै पनि।
अनि त्यो बेकारको हो नि,
त्यो झापड त हो नि जे होस् एक किसिमले बालेन शाहको यो।
झापट होइन, त्यो कानुन बमोजिम नै गरेको हो होइन।
अब उनीहरूको अरू सरकार थियो भने गर्थ्यो त, त्यसरी गर्दै गरेन।
उनीहरू भइदियो त अझ थपिदिन्थ्यो, घर पनि थपिदिन्थ्यो, गाडी पनि थपिदिन्थ्यो, उसको सेक्रेटरीले पनि गाडी पाउँथ्यो।
अनि बालेन शाहले गरेको परिवर्तन भन्न मिल्छ यसलाई?
होइन, बालेन शाहले सक्सेस गरेको छ भने अघि नै बताएँ नि, कतिले बालेन शाहलाई चाहिँ तानाशाही बन्यो भन्छ भने तानाशाही बने होइन यो उसले क्रमशः गर्दा तर हो हुनसक्छ तानाशाही बन्न सक्छ, तर जुन दिन तानाशाही हो परिस्थितिले बनाउँछ, जुन दिन तानाशाही नै साँच्चीको बन्छ त्यो दिन पछि फेरि उसको डाउनफल केपीको जस्तै हुन्छ।
परिस्थितिले बनाउँछ
मैले त्यो उदाहरण दिएँ।
त्यो भन्दा नि अब कस्तो, अब नेपालमा त जो जो राज्य सत्तामा शासन गर्न आए तिनीहरू सबै तानाशाह बनेकै छन्। अब के नेपाली जनता नै त्यस्तो रहेछन्? नेपाली जनतालाई तानाशाह शासकै चाहिँदो रहेछ कि के हो?
हो, एकदम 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 तपाईँले अहिले बडो राम्रो कुरो गर्नुभयो। नेपाली जनतालाई छडी चाहिन्छ, पढ भाइ पढ भनेर चाहिँ छडी लियो भने त्यहाँ विद्यार्थीले पढ्छन्। होइन पढे पढ्नुहोस्, नपढे नपढ्नुहोस्, म चाहिँ जागिर खाने हो, सरकारी जागिर खाने।
स्वतन्त्रता काम छैन नेपाली जनतालाई अहिले।
स्वतन्त्र काम छैन,
बालेन शाहले बरु तानाशाह लादेर भए पनि यो जनतालाई तह चाहिँ लाउनुपर्छ।
हो लाउनै पर्छ। अब भन्नुहोस् न,
स्वतन्त्रता ल तिमीहरूलाई लोकतन्त्र छ, बोल्न पाउँछौ, तिमीहरूले जे गर्छौ गर भनेर छुट दियो भने त यो देश यस्तै हो।
यहीँका नेपाली अहिले चाहिँ विदेशमा गएका छन् होइन, साउदीमा गएका छन्, मलेसियामा गएका छन्, इन्डियामा गएका छन्, अमेरिकामा गएका छन्, लन्डनमा गएका छन्। यसो हेऱ्यो, गोर्खाली टक्क लगाएर पछाडि झ्याट्ट सलाम गर्छ, ए भाइ नेपाली हो? हो सर। त्यस्तो अनुशासन छ। बिहान बेलुका टन्न भात खाँदैन, अलिकति पैसा हो भनेदेखि दिनभरि सलाम गरेर बस्छन्। खै यहाँ गरे अनुशासन छ, अनुशासन छ।
अनुशासन छैन।
कसका लागि छ? अरूले अनुशासन बनायो भने अनुशासनमा बस्छ,
बनाइदियो भने अरूले लगाइदिया बाटोमा हिँड्छन्, आफै बाटो खोजेर हिँड्न जान्दैनन्।
हिँड्छ, आफै बाटो खोज्दैन। अब यहाँका मान्छेहरूलाई त्यो अनुशासन लागेको छ, त्यो चाहिँ अनुशासन चाहियो कि त्यो अनुशासन चाहियो हो, नियम कडा चाहियो।
नियम चाहिँ चाहियो कडा। अस्ति दुर्गा प्रसादले भनेको थियो यी नेपालीहरूलाई त नि अझै पुगेको छैनन् भने जस्तै, पुगेकै छैन नेपालीहरूलाई।
पुगेको छैन, पुगेको छैन, यिनीहरूलाई केही भएकै छैन। यो प्रजातन्त्रको नाउँमा चाहिँ मनपरी तन्त्र भएको छ तपाईँको चाहिँ नि, विदेशबाट पैसा ल्याएका छन्।
जस्तो कुरा गर्छन् कि मान्छेहरूले, अलिकति जनताहरू बुझ्ने नभइकन, विकसित नभइकन यो जनतालाई भोट हाल्ने अधिकार भनेर लोकतन्त्रमा भोट हाल्ने अधिकार पनि दिनुहुन्न। यिनीहरूलाई त राजाले शासन गरे जस्तो राजाले यो गर, उठ भने उठ, बस भने बस खालको गर्नुपर्छ कि जब जनता शिक्षित हुन्छन् तब मात्रै उनीहरूले बुझेका हुन्छन् को व्यक्ति राम्रो को व्यक्ति नराम्रो, अनि मात्रै उनीहरूलाई चुन्न पाउने अधिकार दिनुपर्छ अरे क्या। नेपाल भनेपछि अलिकति बेला भएर चाहिँ यो चुन्न पाउने अधिकारको लागि।
करिब करिब 20 वर्ष अझ बेला भएको थिएन, 30 वर्ष त यसै गुज्रो नि, देख्नु भएन, फर नथिङ।
यसमा हातको प्रचण्डहरूकै केपी ओलीकै हात हो, किनभने उनीहरूले राजाको शासन हटाइदिएर लोकतन्त्र ल्याइदियो नि त, गणतन्त्र।
होइन, यसमा चाहिँ तपाईँको काङ्ग्रेसको चाहिँ गिरिजा बाबु हो, अब गणेश मानजी भयो, सबैको हात छ, सबैको हात छ।
कम्तीमा पनि त्यो प्रत्यक्ष राज शासन 50 वर्ष चल्न पाएको भएदेखि जनता बुझ्ने भइसक्यो त्यतिखेरसम्म
लगभग तपाईँको यो 47 सालबाट अहिलेसम्म राजतन्त्र भएको भए 50% भन्दा बढी एजुकेटेड हुन्थे र आफ्नो चाहिँ मतलब के भने अनुशासित हुन्थ्यो।
भइदिया भएदेखि। अनुशासित हुन्थ्यो, अरूभन्दा बुझ्ने हुन्थ्यो।
ठ्याक्क राज संस्था वीरेन्द्रले करिब करिब 20-30 वर्ष राज्य गरे, त्यो पनि 10 वर्ष 12 वर्ष तपाईँको चाहिँ नि संवैधानिक भए, 20 वर्ष राज गरे हो। त्यसपछि 10-15 वर्ष चाहिँ मतलब के राजा महेन्द्रले गरे। त्यसैको एसेन्स त हो नि अहिलेसम्म चलेको, त्यही इन्फ्रास्ट्रक्चरले चाहिँ नि चलिरहेको छ देश। नयाँ कुरो के आएको छ? के पनि आएको छैन।
भनेपछि बालेन शाह तानाशाह भइदिए हुन्थ्यो।
तानाशाह किन बन्नु पर्यो? एउटा होइन, एउटा योग्य इमान्दार शासक हुनु पर्यो।
जनतालाई तल आउनु पर्यो नि त,
तानाशाह नभन्नुहोस् त्यस्तोलाई, योग्य इमान्दार।
जनतालाई छुट लोकतन्त्रमा जे सकोस् गर भनेर छुट दिने खालको भएर काम भएन के।
होइन, लोकतन्त्रमा छुट दिनुपर्छ तर तरिकाले छुट दिनु पर्यो। अब यो तपाईँको चाहिँ रातोरात चाहिँ नि अरबपति बन्ने छुट दिनु भएन। जस्तो तपाईँको चाहिँ नि के अरे दीपक भट्ट होइन, हिजोसम्म दीपक भट्ट के थियो होइन, त्यो त पश्चिमबाट चाहिँ आएर काठमाडौँमा सबै ट्रकै चढाएर आइपुग्यो होला, नभए बसै चढाएर आयो होइन, काठमाडौँमा डेरा गएर बस्यो।
भट्ट केही थिएन। हो,
अब अहिले उसले चाहिँ नि त्यस्ता डेरामा बस्ने मान्छे तयार गर्छ उसले होइन, उसले चाहिँ मतलब के भने मन्त्री चेन्ज गर्छ, उसले गभर्नर चेन्ज गर्छ होइन, उसले जे पनि गर्न सक्ने अवस्था सिर्जना भएको मन्त्री बनाउन सक्छ।
बनाउँछ।
किङ मेकर भन्छ कि त्यस्तोलाई। त्यो किङ मेकर एउटा मान्छे फटा मान्छे किङ मेकर बन्न सक्छ देशमा।
त्यो त मेहनतले बनिहाल्छ नि जो पनि।
कहाँ मेहनत हो, फट्याङ।
रवि लामिछाने किङ मेकर बन्यो, ऊ पनि सुरुमा त्यही त हो नि अवस्था।
ऊ पनि त्यस्तै त्यस्तै हो नि मान्छे, सुरुमा न अहिले पनि त्यस्तै त्यस्तै छ, उसको केही बदलिया छैन अहिले पनि।
अवस्था भन्ने मतलब आर्थिक हैसियत के,
के छ, के थिएन, अब त छ, अब त कति ठाउँमा घर किनिसकेका छ,
अब त छ त नि, छ।
अब सम्पत्ति शुद्धिकरणले पछि गर्ला नि।
अब बालेन शाहको हर्क साम्पाङले राजीनामा माग्दै गर्दाखेरिमा चाहिँ मान्छेले हर्क साम्पाङलाई पागल भनिरहेछन्। पागल हो कि के हो यो?
होइन, उसले आफ्नो चाहिँ चान्स लिन खोजेको हो कि, पागल पनि होइन, बाठो
हर्क साम्पाङ बाठो है?
बाठो, धेरै बाठो, राई भइकन यता नि ट्याक्क मिल्ने उता नि ट्वाक्क मिल्ने है। अब त्यही एउटा कुरो होइन, किन बुद्धि नभए ऊ चाहिँ त्यो अब जे पनि मतलब के भने सांसद भइसकेका हुनाले धेरै नराम्रो कुरो नबोलौँ, तर
बुद्धि नभए भन्छ नि त, कसरी बाठो भयो भने तपाईँले? होइन, मान्छेहरू त दिमागमा गिदीको सदा लिदी भरिया छ, हर्क साम्पाङको भन्छन्।
होइन होइन त्यस्तो होइन, धेरै बाटो यो मै हुँ भन्ने मतलब मान्छेलाई धुलो चटाइन्छ उसले, त्यही धुलो
बालेन शाह भन्दा बाठो हो क्या हर्क साम्पाङ?
धेरै बाटो नि, धेरै बाटो, धेरै बाटो।
धेरै छ है, त्यस्तो बाठो छ हर्क साम्पाङ।
अब हेर्नु, बाटो नभएदेखि उपसभामुख चाहिँ नि पड्काउँदैन,
पड्काए, विरोध गर्दा गर्दै उपसम्म पड्काए।
पड्काइदियो, यसो I love you भनिदियो, यसो अँगालो मारे जस्तो गरिदियो, अब अहिले फेरि विरोध गर्न थाल्यो।
अब के को लोभमा हो फेरि?
अब उसलाई चाहिँ नि भोलि चाहिँ त्यहाँ धरानको चाहिँ डेभलपमेन्टमा चाहिँ कहाँ कहाँबाट पैसा आयो भनेर जब खोज तलास गरेर चाहिँ नि यसले सब हिसाब बुझाउनु पर्छ नि, त्यतिखेर थाहा हुन्छ यसलाई। बाटो धेरै बाटो। अब बाटो भन्ने कुरा त इन्द्र चामलिङको चाहिँ मतलब के भने घरको काण्डलाई थाहा भयो नि।
त्यही त।
इन्द्र चामलिङको चाहिँ घरको चाहिँ पहिले भत्काउनखेरि चामलिङको पक्षमा थियो, चामलिङको छोरी पनि त्यही मतलब के उसमा रहेछिन्, हर्कको पार्टीमा रहेछिन्।
थियो। हर्कको पार्टीमा।
अब पछि त मतलब के भनेदेखि त्यो चामलिङका चाहिँ के ड्रेस स्रेस पुलिसको ड्रेस आदि इत्यादि निस्किसकेपछि त माओवादीको चाहिँ नाम लागेछ।
बन्दुक सन्दुक भेटेपछि त
फेरि पुलिसका रिपोर्ट गर्दाखेरि ए मेरो होइन है, यो त केही होइन, मेरो चाहिँ केही सम्बन्ध छैन भन्थ्यो। त्यहाँभन्दा बाटो के हुन्छ भन्नु त? इन्द्र चामलिङले पैसा कमाउँदा राई हामी सबै भाइ भाइ, अनि त्यो इन्द्र चामलिङ बिचरा चाहिँ नि जो कमजोर भएर चाहिँ उसका चाहिँ नि 2-4 करोडका सम्पत्ति अलिकति खस्किन थालेपछि सम्बन्धै होइन भनिदियो।
दाजुभाइ हामी
त्यहाँभन्दा
भनेपछि खरो पोलिटिसियन रहेछ है हर्क साम्पाङ पनि,
खरो होइन, बाठो श्रुड भन्छ धुर्त।
धुर्त हो।
यो मान्छे माथि आउँछ हेर्नुहोस् न, नेपाली जनता यस्तैमा झुकिन्छन्।
आउँछ। हर्क साम्पाङ जिन्दगीमा एकपटक न एकपटक प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन?
नेपालमा किन बन्नु नभन्नु, अब बालेन बनेको छ ऊ बन्नु नहुनु के छ र? ऊ पनि
अब बालेनको पो यत्रो हाइप थियो, चर्चा थियो,
होइन, यसले त हाइट जानिसक्यो
ऊ त यति धेरै विरोधमा छ अहिले।
हो, उसले थाहा पाइसक्यो।
होइन, बालेन शाहको समर्थन गरिदिया भएदेखि त बन्न पनि सक्थ्यो होला,
सुन्नु न, बालेन कसरी कुन बाटोबाट आयो त्यो उसलाई थाहा भइसक्यो त।
थाहा छ त्यो त। बालेन शाहलाई राम्रोसँग बाल र के अरे हर्कले त कसैले चिनेको छैन होला।
अनि बालेन कसरी आयो भन्ने कुरो उसलाई सबै कण्ठ भइसक्यो।
त्यही बाटो हर्क साम्पाङले पछ्याउनु खोज्दैछ फेरि।
अब त्यो गर्नलाई चाहिँ अब आफ्नो पछाडि ब्याकग्राउन्ड राम्रो हुनु पऱ्यो नि।
उहाँले अहिले सुकुम्बासीहरूलाई उचालिराख्नु भएको छ त।
जसलाई उचाले पनि
अब त उहाँले त केसम्म भन्न थाल्नुभयो भने सुकुम्बासीहरूलाई तपाईँहरू बसेका ठाउँबाट छोड्दै नछोड्नुहोस्, डोजर लिएर आएछ भने प्रतिकार गर्नुहोस्, मर्न परेछ भने त्यहीँ मर्नुहोस्, आफू आफू बसेको ठाउँमै मर्नु पाउनु चाहिँ सौभाग्य हो भनेर उहाँले त्यस्तो तरिकाले ज्याद्रो पारिसक्नु भएको छ क्या सुकुम्बासीहरूलाई।
ठिक छ, त्यो त उचाल्ने कुरा चाहिँ पोलिटिक्समा त्यस्तै हो। उचालिने भयो, त्यो मान्छे उचालिनु भएन होइन।
अब गरिबको नेता भन्छन् हर्क साम्पाङले आफूलाई।
एउटा सुन्नुहोस् न, गरिबको नेता नि यी बाठा नेताहरू हुन्। हेर्नुहोस्, अब अहिले अब बोल्नै पर्दा मैले नबोली पनि हुन्न, कहिलेकाहीँ मस्तिष्कमा ट्वाक्क आउँछ। अब बालेन मतलब मेयर हुँदा ग्रेटर नक्साको
राख्थे।
टाउकोमा मतलब के यस एन्टी करप्सन राखे जस्तो ग्रेटर नक्सा राखेका थिए है। अब उसले के कारणले राख्यो, के मेसेज दिन राख्यो, अब खै त कुन नियतले राख्यो त्यो थाहा छैन होइन।
कुन नियतले राख्यो थाहा छैन।
त्यस्तै गरिकन हर्कले पनि एलम्बरको ल्याएर फोटो राखिदियो। एलम्बरको फोटो त कहीँ छैन दुनियाँमा, पेन्टिङ गरे हो होइन।
छैन। ओहो, अब उता मूर्ति नै बनाइरहेछ, उता शालिगै बनाइसक्यो नि धरानमा त।
त्यो बनाउँछ त अब त्यो त अब यो मूर्ख जनता भाटोमा जे बनाइदियो नि भयो नि।
एलम्बर राज्य भन्दै नि भयो,
एलम्बर राज्य भन्यो नि भयो। एलम्बरमा के अरे पूर्वपश्चिम राजमार्ग एलम्बर मार्ग भनेर भन्ने रे होइन।
त्रिभुवन एयरपोर्टलाई एलम्बर एयरपोर्ट।
यो एलम्बर भने को हो, कसका छोरा हुन्, कहाँ जन्म्या हो,
राजा ल्याउने भने लिएर आऊँ, तर राजा चाहिँ मै हुन्छु भनेर भन्छ हर्क साम्पाङ।
मै हुन्छु भन्छ है। त्यस्तो पागल कुरो गरेर हुँदैन। हेर्नुहोस् है, एलम्बरको कथा चाहिँ नि भन्ने हो भने 5000 वर्षको कुरा छ।
जनतालाई त्यस्तै मनपर्छ।
यहाँ चाहिँ बुद्धको समयको कुरा त केही लिखित छैन कति कुराहरू है।
छैन।
त्यसैले यस्ता नचाहिने नचाहिने कुरो गरेर दिमागमा अनि त्यो राई लिम्बूलाई हेर है, म त एलम्बरको चाहिँ सन्तान हो, तिमीहरू सबै, तिमीहरूले चाहिँ नि एलम्बरको नाउँमा मलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ नि उही ग्रेटर नक्साको कुरा गरिरहेको जस्तो यतापट्टि गरेर मान्छेको दिमाग सर्ट बनाउने चाहिँ दाउ चाहिँ दुइटैले जाने रहेछ,
चलाक रहेछ नि
चलाक रहेछ नि राइट। त त्यसैले ऊ प्रधानमन्त्री हुन सक्छ, ल
भविष्यमा।
चाँडै हुन्छ नि, किन भविष्य भविष्य भने त अब म त धेरै भविष्य
चाँडै भने मतलब यो 5 वर्षभित्रमा हर्क साम्पाङ प्रधानमन्त्री हुन सक्छन्।
हुनसक्छ। यो नेपालमा अनौठो केही पनि हुँदैन।
7 सिटले प्रधानमन्त्री भयो भने त पृथ्वी उल्टिहाल्यो नि।
स्वाट साटी लगाएर चाहिँ तपाईँको ब्रिटेनमा बसेका चाहिँ नि गुरुङ मगर र चाहिँ नि मतलब के भयो राईहरूले झटटटटटट 2-2 करोड पठाइदियो भने कति हुन्छ?
पैसाले प्रधानमन्त्री हुन्छ त?
हेत्तेरिका सबै पैसाले त हुन्छ नि।
केपी ओलीसँग कम पैसा थियो होला र त यसपालि
अब फेरि हुन्छ हेर न, उसले चाह्यो भने, तर अब गर्दैन, अब उमेर गइसक्यो नि। नेपालमा प्रधानमन्त्री हो भने पहिले म 5 अरब ल्याउनुहोस् म प्रधानमन्त्री बनाइदिन्छु भन्थेँ, अब मलाई 20 अरब चाहिन्छ, ल्याउनुहोस् आउनुहोस्। भरत जङ्गमले 20 अरबमा भयो भने त्यो मान्छे प्रधानमन्त्री बन्छ भन्नुभएको छ भनेर बताइदिन्छु, सबैलाई बताइदिन्छु।
20 अरबमै
20 अरब भयो भने बनाउन सकिन्छ,
पैसा त त्यसो भएदेखि दीपक भट्टहरूसँग कम थियो होला त। ऊ आफै किन 20 अरब त होला नि, किन छैन?
20 अरब छैन होला नि। होइन, प्रधानमन्त्री सर त उसले बनाएकै थियो नि, आफू किन बन्छ?
आफै प्रधानमन्त्री हुन्थ्यो नि।
मूर्ख हो र केपी शर्मा ओली बन्नु छ र प्रधानमन्त्री हुन?
अहिले नबने नि अहिले जेल गइगयो,
जान्छ त। त्यसैले प्रधानमन्त्री हुनु नै ठुलो होइन। तपाईँलाई म 20 अरब हो तपाईँलाई बनाउँछु, म बन्छु भने हो र?
20 अर्बमा प्रधानमन्त्री किन्न पाइन्छ है?
तपाईँलाई बनाइन्छु म। हात्तेरिका सब बिकाउ भन्छ नि। तरिका छ कि तरिका छ।
त्यसको लागि प्रोसेस चाहिँ के रहेछ?
प्रोसेस के छ? यो जुन चाहिँ नि अहिलेको
सांसद किनिदिने,
यो सरकारले चाहिँ अप्नाएको प्रोसेस छ, त्यही प्रोसेस हो।
आन्दोलन गर्ने कि सांसद किन्ने?
होइन होइन होइन, अहिले यो डिजिटल प्रयोग गर्ने, झट्ट 500 मान्छे डिजिटलमा चाहिँ एपोइन्ट गर्ने, घर घरबाट चाहिँ ल तिमीहरूलाई महिना 30,000 40,000, त्यो त आइसकेको छ नि, बाहिर आइसकेको छ नि कुरा।
तलब दिने,
घर बसी बसी तलब खानुहोस् भन्ने, डिजिटल सेना चाहिँ नियुक्ति गर्ने, त्यसै एल्गोला रे एल्गोरिजमले चाहिँ मात्रै झ्वाप्प तपाईँलाई माथि ल्याइदिइहाल्छ।
एल्गोरिदम। अब फेरि अहिले यतिखेर हर्क साम्पाङ र महावीर पुनको पनि लडाइँ चल्न थालेको छ। के रहेछ यिनीहरू दुईजनाको लडाइँ?
महावीर पुन र असल मान्छे हो, उसलाई होइन त्यसो नभन्नुहोस् न, हर्क र उसलाई बने महावीरको पुनले न कुरो गर्नुभयो।
हर्क साम्पाङ चाहिँ असल होइन,
महावीर पुनलाई न मन्त्री बन्नु छ न सांसद बन्नु छ, उसलाई त एउटा कुरो के छ भने विज्ञान मन्त्रालय चाहियो।
त्यो त असल मान्छे हो।
नेपाललाई असल मान्छे
अहिले हर्क साम्पाङ र महावीर पुनको दुश्मनी चाहिँ के भन्दाखेरिमा अस्ति सरकारले ल्याएको अध्यादेश महावीर पुनले ठिक छ यस्तै गर्नुपर्छ भन्दै, अनि हर्क साम्पाङले चाहिँ उहाँले त्यो नबुझेर बोल्नु भएको, नजानेर बोल्नु भएको भन्थे।
हो,
त्यसपछि फेरि महावीर पुनले चाहिँ ऊ मात्रै जान्ने, ऊ मात्रै बुझ्ने, हामी त केही पनि नबुझेको, हामी त मूर्ख भनेर भनिदिनु भयो।
पढेको हो भने अब कमसेकम उसले त मतलब अमेरिका गएर चाहिँ नि डाक्टरेट पनि गरिरहेछ, पढाएको छ त।
पढिया छ, राम्रै पढिया छ, वैज्ञानिक हो।
उसले भनिसक्यो नि, ल त्यसले पढाएर मैले पढाएर म त मूर्ख रहेछु भनिदिएको नि, जवाफ त मुखभरिको दियो नि। त्यस कारणले महावीर पुन भनेको राजनीतिक मान्छे पनि होइन, एउटा सच्चा देशभक्त हो, माटोको मान्छे हो होइन। र चाहिँ नि म त के भने उसको मनमा कुनै किसिमको पाप नराम्रो गरौँ, माथि जाउँ, ओहदामा जाउँ भन्ने पनि छैन, शासन गरौँ भन्ने पनि छैन। नाची नाची चाहिँ मतलब दसौँ करोडको किताब बेचिदिए लाजै नमानिकन।
हो।
म एक दिन चाहिँ म त के भने त्यो महावीर पुनको ऊ हेर्न गएको थिएँ, कालो न कालो हात थियो एकदम चाहिँ, ल भरे म त भोक लाग्यो म त खाइदिन्छु भन्थ्यो। अलिअलि यति चाहिँ म त के भने जस्तो के अरे जाउलो जस्तो पकाएर ल्याएर छ एउटा भाँडामा, त्यही हातले गुवा
र तपाईँले भनेको त फोहोर हात लिएर हिँडेर दसौँ करोडको व्यापार दिनमा गरी हिँड्छन् भनेपछि कम चलाक हो नि त महावीर पुन।
पनि गर्यो। अनि चलाख त उसको एउटा सानो कामको लागि चलाक भयो होइन, उसले नेपाली जनतालाई रिझोरो जान्यो, चलाक भएको होइन, त्यही मन पर्छ।
खुबी नेपाली जनतालाई कस्तो मनपर्छ त्यस्तै भनिदिए।
नेपाली जनतासँग सुत्दियो, मतलब के भने गाडीमा हिँड्यो, बसमा हिँड्यो, चौधवटा बसेर नाच्यो, चौधवटा बसेर चाहिँ मतलब ए म महावीर पुन हो है हो भनेर भने कराए।
यो दुश्मनी चाहिँ के हर्क साम्पाङको गुण भुले महावीर पुनले भन्छन् नि मान्छेहरू।
होइन, हर्क सामानले उसलाई के गुण गरिरहेछ र?
पहिला उता धरानतिर किताब थुप्रो बेच्दा रहेछ,
त्यो किताब त संसार चाहिँ बेचेको छ नि उसले।
सुरुमा बिग्यायो भने चाहिँ अलि मार्केटिङ गर्दा चाहिँ हर्क साम्पाङले रहेछ कि दुइटैलाई मान्छेले एउटा जनजातीय दुइटै प्रधानमन्त्री बन्न लायककै व्यक्ति हुन् भनेको थिए, तुलना गर्थे क्या दुईजनालाई।
छोडिदिनु ल, छोड यिनीहरू होइन। अब यो
हर्क साम्पाङ र महावीर पुन भने चाहिँ राष्ट्रवादी मान्छे हो, एउटा जनजातिको छोरो, एकदमै देशभक्ति मान्छे हो भन्थे क्या।
अब
अहिले ती दुवैजना एक आपसमा लड्न थाले हेर्नुहोस् त।
चलाखी नभइकन बदमासी नगरिकन प्रधानमन्त्री हुन पाइन्न। त्यो चलाखी र बदमासी महावीर पुन छैन, त्यो चाहिँ
भनेपछि महावीर पुन चाहिँ प्रधानमन्त्री बन्न सक्दैनन्, हर्क साम्पाङ चाहिँ बन्न सक्छन्।
बन्न सक्छ, बठाइन्छ उनीसँग।
त्यो बठ्याइ छ। अब अहिले फेरि यो रवि लामिछानेको साथी रामकृष्ण ढकाल गायकलाई मान्छेहरूले थुप्रो बदनाम गरेर रहेछन् सोसल मिडियातिर, खराने ग्याङको ड्राइभर भन्दा रहेछन् रामकृष्ण ढकाललाई अहिले त सोसल मिडियामा। कारण के रहेछ भने त्यही जेनजी आन्दोलनको बेलामा रवि लामिछानेलाई नक्खु जेलबाट भगाउँदाखेरिमा ड्राइभ रामकृष्ण ढकालले आफ्नै गाडीमा ड्राइभ गरेर ल्याएर रहेछन्। यो चाहिँ के हो? एउटा गायकलाई, एउटा कलाकारलाई बदनाम गर्नु के हो यो?
अब होइन, त्यो त अब गायकले जे गरे त्यो अनुसार उनले नै भने नि, मैले लगाए हो मोटर, मेरै मोटरमा चाहिँ उहाँलाई ल्याएको हो भनेर भनेपछि त अब के बदनाम भएन नि त।
अब त्यो खराने ग्याङको ड्राइभर भनेर त्यो भन्नु चाहिँ के हो?
ठिक छ, अब त्यो त शब्द कसले के प्रयोग गर्छ त्यसमा के, त्यही कुरो राम्रो पनि हुनसक्थ्यो होला प्रधानमन्त्री भइदिए भए, होइन? त्यही दिन प्रधानमन्त्री हुन नि सक्थ्यो नि।
रवि
27 गतेको दिन सुशीला नभएको रवि हुन नि सक्थ्यो नि।
प्रधानमन्त्री।
अनि त्यो त्यही कारणले निकालेको हो त्यहाँबाट, नत्र निकाले यसै निकाले त होइन
अब रवि लामिछाने प्रधानमन्त्री हुन सक्छ सक्दैन?
भन्न सकिन्न। नेपालमा जे पनि हुन्छ।
यो अहिले जुन प्रधान न्यायाधीश आज नियुक्ति हुँदैछ। यो प्रधान न्यायाधीशले अब रविको मुद्दा फैसला गरेर रविलाई उन्मुक्ति दिने कि भित्र जागिदिने
मलाई लाग्छ त्यो किसिमको न्यायाधीश आउँदैन अहिले।
भनेको फैसला गर्न सक्ने न्यायाधीश आउँदैन,
रविलाई उन्मुक्ति दिने न्यायाधीश नेपालमा आउन गाह्रो छ। त्यस्तो छ।
भित्र हाल्ने चाहिँ आउन सक्छ।
भित्र त अहिले भित्रै परिरहेको छैन, अहिले बाहिर कहाँ छ ऊ?
अहिले त बाहिर हिँडिरहेको छ नि,
अहिले बाहिर हिँडेर हुन्छ, ऊ भित्रै छ अहिले पनि।
तरबार त झुन्डिया छ,
तर झन्ने छ नि, ऊ भित्रै छ। तपाईँ सम्झिनुहोस्, ऊ भित्र छ, कारवाही भित्रै छ, कानुनभित्रै छ।
जेलभित्रै छ।
उसले चोखिन धेरै मेहनत गर्नुपर्छ।
रवि लामिछाने अब चोखिँदैन।
होइन, उसको चाहिँ काम कर्तुतै त्यस्तै छ त गर्ने के भने, तपाईँले मैले माया गरेर हुँदैन। म त माया, मैले त उसलाई कति माया गरेको छु भन्ने कुरा पास्ट हिस्ट्री तपाईँलाई थाहा होला होइन।
हो हो हो।
मैले धेरै माया गरेको हो मान्छे हो, तर मसँग उसको अहिले त्यति बसुट छैन। तर उसको चाहिँ नि क्रियाकलापले, कामले, आफ्नै कामले बिग्रिएछ कि अरूलाई दोषै छैन, आफ्नै कामले बिग्रियो हो।
बालेन शाहले चाहेर पनि रवि लामिछानेलाई अहिले जोख्याउन सक्दैन।
कहाँ बालेन शाह सिद्धिन्छ अहिले, ज्यादा चाहिँ नि रविलाई उचाल्यो भने उसले। त्यही भएर त्यो टाटाडा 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 भइरहेछ नि।
ए बालेन शाहले भनेपछि रवि लामिछाने सङ्गत गर्न नचाहनुको कारण आफू सिद्धिन्छु, रविलाई जोगाउन थाली भने म आफै सिद्धिन्छु भन्ने बालेनले बुझ्या छ।
सिद्धि सबलाई उसलाई के थाहा छ नि, पुरा थाहा छ। त्यही भएर त अहिलेसम्म तपाईँको सदस्यता नलिकन चाहिँ मतलब के भने टिकट लिने, सदस्यता नलिकन टिकट लिन पाइन्छ है?
पार्टी कार्यालयमा टेक्दै नटेकी प्रधानमन्त्री बनिदिए।
ल ठिक छ, मतलब के भने सदस्यता नलिएर पनि टिकट लिन पाइन्छ होइन? त त्यसपछि पनि त सदस्यता लिनु पऱ्यो, खै त लियो पार्टीको सदस्य ल्याएको छैन अहिलेसम्म।
छैन।
प्रधानमन्त्री त लगेर किस्तीमा लगेर दिएन हो,
भनेपछि बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै लगाव छैन,
देखिएन कुनै पनि पार्टीले।
पार्टी भाँडमै जाओस् मतलब छैन,
होइन, पार्टी कसरी आउँछ भन्ने कुरा बालेनलाई थाहा छ, कसरी चाहिँ समाप्त गर्नुपर्छ बालेनलाई थाहा छ।
आफू हुन्जेल पार्टीलाई पनि हाई हाई बनाउँछन्, पार्टी पनि सिद्धिन्छ, आफू पनि सिद्धिन्छ।
त्यत्तिकै राख्छन् उनी, कमजोर हुँदै गएपछि पार्टी पनि समाप्त।
म त डुब गयो तँ पनि डुब गयो भने जस्तो त्यो तरिकामा जान्छन् बालेन।
मिज्जू पनि डुब्यो, म पनि डुबेँ भने त सिद्धियो।
यो हो स्ट्राटेजी बालेनहरूको।
हेर्नु न अब मतलब, तर अहिलेसम्म ठिक छ है। अहिलेसम्म यो सरकारले रासोपाको सरकार भन्नुपर्छ यसलाई, म बालेन भन्ने, बालेन सरकार भन्दिनँ, रासोपाको सरकार हो यो। रासोपाको सरकारले आजको मितिसम्म राम्रो काम गरेछ है। अब भोलि गर्छ नि म फेरि विरोध गर्छु।
यसमा अलिकति नायकको भूमिकामा उभिएका चाहिँ बालेन शाह त हुने होइन रासोपाको सरकारमा,
होइन, जसले एक्सनमा आयो, जसले एक्सन लिन चाहिँ प्रेरित गर्यो, जसले इमेज बनायो, जसले चाहिँ थिङ्क गर्यो, जसले प्रोग्राम बनायो, त्यही नै ठुलो हो नि।
जसले जे भने नि बालेन शाह जतिको
अब अहिले भन्नु सबभन्दा राम्रो काम उसले गरेको ट्रेड युनियनको समाप्ति। हेर्नुहोस्, म हार्डली मैले 35 वर्ष अगाडि कुरो निकालेको, 35 वर्ष त्यतिखेरसम्म ट्रेड युनियन पसेको मान्छे मोज मजाक गरेर लाखौँ करोडौँ कमाएर देश ध्वस्त बनाएर छोडिसके।
हो खारेज,
अहिले आएर बालेनले सम्झ्यो, ओ यो नचाहिने रहेछ भने। त्यो कुरो त हामीले उही बेला गरे।
राजाले गर्न नसकेको काम गरिदिए बालेनले।
राजाको त अधिकारै आएन नि कहिले पनि, कस्तो कुरा गर्नुहुन्छ, राजाको त अधिकारै आएन नि, राजा त संवैधानिक भइगयो नि त्यतिखेरदेखि त, पार्टीमै आयो नि व्यवस्था त।
हो
त्यसैले अनि दोस्रो, शिक्षण संस्थामा पार्टीको चाहिँ नि छाया पार्नु हुँदैन, त्यो एकदम ठुलो कुरा।
अस्ति स्ट्याटस कस्तो दामी लेखिदिए बालेनले, विद्यार्थीले राजनीति गुरुबाट
मैले भिजिट गर्ने मौका पाएँ र त्यहाँ भाइस चान्सलरले भन्थ्यो, भरतजी म आउनुभन्दा एक दिन अगाडिसम्म यहाँका स्टुडेन्टले झन्डा त बोक्थे बोक्थे, बन्दुक पनि बोक्थे, सब कब्जा गरेर राखेका थिए।
ए
म आइसकेपछि आर्मी समेत आएर तिनीहरूलाई थुना पनि राख्दै, तिनकासँग भएको हतियार पनि खोज्दै र तिनीहरूलाई चाहिँ मतलब के भने यो अफिस पनि मैले बन्द गरिदिएँ, अहिले जानुहोस् घुम्नुहोस्, यो चाहिँ मतलब यति हजार एकडको जमिनकोमा फैलिएको छ, तपाईँ आनन्दले घुम्न सक्नुहुन्छ, के अरे बगैँचा घुम्न सक्नुहुन्छ, क्लासरुम हेर्न सक्नुहुन्छ, पठन पाठन रमाइलो छ। त्यो आर्मीको जर्नल चाहिँ आएर चाहिँ तपाईँको चाहिँ भिसी हुनु पऱ्यो त्यहाँ। त यहाँ पनि त्यस्तै कडा एउटा चाहिँ मतलब के हो भने मान्छे भिसी होइन, त्यो होइन भिसी, यहाँ पनि भिसी त्यही छ नि।
शासक चाहिएको थियो आयो।
अहिले भिसी हेर्नुहोस् त,
हो
अब भिसीको मतलब के भने कोठामा विद्यार्थी ताल लाउनु हुन्छ, कहीँ दुनियाँमा छ, अमेरिकामा छ त्यस्तो।
अब विद्यार्थी सङ्गठन खारेज भइहाल्यो, अब त त्यो हुँदैन होला, आनन्द भयो।
अब आनन्द भयो। त्यस कारण एक दुईवटा काम यसले फटाफट गरिरहेछ नि, त्यो चाहिँ नि स्वागतयोग्य छ।
देशको उन्नतिको लागि छ।
यही तरिकाले अगाडि बढ्यो भने बालेन सरकार सफल हुन्छ।
समाज रासोपा सरकार भन्नुहोस् न, बालेन सरकार नभन्नुहोस् न।
बालेन सरकार हो क्या, रासोपा सरकारको त नामै आउँदैन नि अहिले।
होइन, मैले चाहिँ रासोपा सरकार भन्ने गरेको छु यसलाई, होइन?
तपाईँ फेरि आफै भन्नुहुन्छ रासोपासँग कुनै सम्बन्ध छैन बालेनको।
होइन, रासोपासँग सम्बन्ध व्यक्तिगत पो छैन त, सरकार त रासोपाकै हो नि।
अब ओली प्रधानमन्त्री हुँदाखेरि ओली सरकार भन्थ्यो, प्रचण्ड भन्दाखेरि प्रचण्ड सरकार भन्थ्यो, बालेन भन्दा बालेन सरकार नभन्ने,
कसैको कसैको त्यो नभन्नुहोस् न, अहिले त्यस्तो बेला भएको छैन। अब पार्टीको नाउँ आउँछ कि
एमाले सरकार भने जस्तै।
हो, एमाले सरकार भने जस्तै पार्टीकै नाउँ लिनुपर्छ यसमा, किन पार्टीको सरकार हो नि, पार्टी व्यवस्था हो नि, व्यक्ति व्यवस्था। तपाईँ आफैले व्यक्तिलाई चाहिँ तानाशाही बनाउनुहुन्छ त्यही नाउँ लिएर, त्यो नाउँ नलिनुहोस् न तपाईँ।
अस्ति हर्क सम्पाङले भनेको थियो कि केपी के अरे बालेन शाहलाई अहिलेकै तरिकाले छोडिदिइराख्ने हो भने केपी ओली बन्छ बालेन शाह भने हो, बन्छ केपी ओली बन्छ बालेन शाह,
होइन, उसले देश बनाउन सक्छ,
केपी ओली चाहिँ बन्दैन।
केपी ओली बन्दैन।
केपी ओली जस्तै तानाशाह बन्छ भन्ने कि
होइन, केपी ओलीसँग तानाशाह बन्ने लक्षण देखिएन, अहिले थाहा भइहाल्छ नि। केपी ओली त तपाईँको कुन अवस्थामा काठमाडौँ भित्रेको, कुन किसिमको चाहिँ जेलमा बसेको हो होइन, त्यो कुरो त मैले भन्नुभन्दा तपाईँको चाहिँ यो मैनाली छन् नि, के अरे आरके मैनाली भन्छन्, तिनको मतलब के भने दिशा बस्न जान खै त्यसको दिशा चाहिने मतलब के धुनेसम्म हात जाँदैन थियो,
आरके मैनाली त्यति अल्छी।
होइन, त्यति कमजोर हो, त्यसमा रगत आउँथ्यो त्यो मतलब पाइल्स भएर। अनि मेरै हातले चाहिँ सफा गरिदिएको छु त्यसको कन्डो भनेर उसले भनेकै छन् नि, आरके मैनाले भनेकै छन् नि।
आरके मैनालीले
त्यो हविगतको मान्छे हो। अब अहिले हेर्नुहोस् त, चन्द्र शमशेरको छोरा यत्तिकै छ, राता गाला, लाखौँको चस्मा, करोडौँको घडी, लाखौँको जुत्ता, दुई दुईवटा गाडी, चार चारवटा गाडी,
हजारौँको खानेपानी, हजारौँको खानेपानीको बोतल
हजारौँ खानेपानीको बोतल। अब खाउन् न, अब त अर्थ मन्त्रालयले पैसा दिँदैन,
दिँदैन,
तर पनि छन् उनका।
आसेपासेले दिइहाल्छ नि
होइन, आसेपासे किन पैसा छ उनीसँग अझ पनि है तेरी।
छ र। सम्पत्ति शुद्धिकरणले डामिहाल्छ नि अब भयो त,
होइन, सम्पत्ति शुद्धि गर्नु उनलाई डाम्ने होइन नि, उनका मान्छेलाई डाम्छ।
उसलाई त केही हुँदैन भनेपछि।
उनलाई त के हुन्छ, उनसँग छँदै छैन आफूसँग।
अब अन्तिममा यो देउबाको दम्पतिलाई रेड कर्नर नोटिस जारी गरेर भए पनि नेपाल ल्याउने तयारी गरेको थियो यो सरकारले, तर इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न मानेन देउबालाई, के हो यो?
मिल्दै मिल्दैन त। रेड कर्नर नोटिसबाट त्यो आउने मान्छे होइन, रेड कर्नर नोटिसबाट ऊ आउन सक्छ, के अरे जीबी राई आउन सक्छ, जीबीलाई ल्याएन यिनीहरूले।
को? जीबी राई।
अब ऊ त पोलिटिकल मान्छे हो, यहाँबाट चाहिँ मतलब के भने केही नोटिस गर्यो उसले त कुन चाहिँ एसाइलम फाइल गरिदिइहाल्छ। जुन सरकारले चारचोटि प्रधानमन्त्री भएको मान्छेलाई त दिन्छ नि, शरणार्थी भएर बस्न सक्छ ऊ त, झन् सुरक्षित हुन्छ।
ए
रेड कर्नर नोटिस जारी गर्नु होइन, अर्कै किसिमले ल्याउनुपर्छ उसलाई।
कसरी ल्याउने देउबालाई?
अब कति छ कति छ हामीसँग, ऊ हामीलाई धेरै आइडिया छ।
फरार अभियुक्त देउबा
अब हामी सरकार नभए हुनाले हामीले बताइरहनु पनि जरुरी छैन। मैले चाह्यो भने उही भन्थे नि,
लिपुलेखको समस्या समाधान गर्छु भनेको थियो, तपाईँले देउबालाई पनि ल्याउन सक्नुहुन्छ, जीबी राईलाई पनि ल्याउन सक्नुहुन्छ, जिम्मा दिनु भने के
होइन त्यो त अब के भने हामी अनुभवी मान्छे हो, तरिका थाहा छ, डिप्लोमेसी थाहा छ, कानुन थाहा छ, नेसनल कानुन इन्टरनेसनल कानुन थाहा छ, कहाँ कसरी पहुँच गर्नुपर्छ भन्ने कुरा जानकारी छ, त्यस कारण ल्याउन सकिन्छ।
पुर्याउनु पर्छ थाहा छ। शेरबहादुर देउबा अहिले फरार अभियुक्त हो कि होइन?
होइन
पक्राउ पुर्जी जारी भएको मान्छे त फरार अभियुक्त हुन्छ होइन र?
होइन, अभियुक्त भन्नु पऱ्यो नि त, कहाँ अभियोग के लागेको छ र मुद्दा?
अनि अभियोगै नलागिकन पक्राउ पुर्जी के जारी भयो त?
पक्राउ पुर्जी मतलब के भने म चाहिँ नि मतलब के भने यसलाई कारवाही गर्ने भएको हुनाले यसलाई चाहिँ पक्राउ भनेर चाहिँ पक्राउ पुर्जी अदालतले जारी गर्न सक्छ, तर त्यो आएपछि छोडिदिन नि सक्छ।
अहिलेको लागि त अभियुक्त त हो नि।
अभियुक्त करार गर्नु पऱ्यो नि त। अभियुक्त करार मलाई त थाहा छैन कुन अभियुक्त करार गरे हो,
सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नलाई फरार अभियुक्त अहिले
होइन त्यो त्यसरी कहाँ हुन्छ, समात्नुको लागि मात्रै उसलाई चाहिँ त्यो गरे हो, उसलाई अभियुक्त भने
ए अनुसन्धान गर्न मात्रै हो।
यहाँ आएपछि ऊ छुट्नै सक्छ।
अब तपाईँले त्यो उता लिपुलेखतिरको समस्या समाधान मलाई जिम्मा दिनु भने म एक वर्षभित्रमा गरिदिन्छु भन्नुभएको थियो, अनि त्यहाँ कमेन्टहरू थुप्रो आएको थियो, लौ न उहाँलाई जिम्मा दिनु पर्यो, यो देश जसरी भए पनि बचाउनु पर्यो भन्ने खालको कमेन्टहरू आएको थियो।
आएको थियो। ए
के हो यो तरिका अलिकति बताइदिनु न।
यो तरिका चाहिँ तपाईँको अब डिप्लोमेटिक चाहिँ मतलब के भने रिलेसनको आधारमा त्यसलाई डिप्लोमेटिक वेले कूटनीतिक तरिकाले मात्र यसलाई समाधान गर्न सकिन्छ, त र मम भनेर हुँदैन।
डिप्लोमेसी।
अब तपाईँको चाहिँ प्रधानमन्त्री छन्, ग्रेटर नेपालको चाहिँ मतलब के भने नक्सा राखेर टाउकोमा राख्ने मान्छे, उनले आफ्नो गल्ती गरिसके, उनमा क्लिननेस त भएन नि।
छैन,
अनि मान्छेले त भन्छ नि, मान्छेले एउटा काम बोलेकोले जीवनभर परिवर्तन हुन्छ। एउटा चाहिँ मिस्टेक रविले गरे उनीहरूले हेर्नुहोस्, रविको कुन हाल भयो, यत्रो 2/3 बहुमत आउँदाखेरि पनि रवि प्राइम मिनिस्टर हुन पाएन, उसको मिस्टेकले हो नि।
मान्छेको त्यो ब्याकग्राउन्डले त्यस्तो फरक पर्छ,
त्यस्तो पर्छ। अब यो यसको पनि तपाईँको चाहिँ लिपुलेख यिनले समाधान किन गर्न सक्दैन भने यिनले त्यो ग्रेटर नक्साको चाहिँ नि टाउकोमा राखेको छ नि, त्यो त सबैले देखाएको छ, त्यो सबैलाई मोदीलाई मात्रै होइन, त्यो मान्छे नाटक गरे हुनै नसक्ने कुरो राख्नुहुन्छ सरकारमा बसेको मान्छेले, त्यस्तो केटाकेटी खेल खेल्नुहुन्छ।
त्यो छाप परेको छ मोदीलाई,
मैले त त्यतिखेरै विरोध गर्दाखेरि मलाई त तपाईँको चाहिँ नि साइबर सेनाले भुरु रु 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 रिप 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 भएर गयो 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 त्यसरी लेख्थेँ, त्यही पनि बोल्न छोडिनँ मैले।
राष्ट्रघाती
त्यो त उनकै भलाइको लागि भनिदियो हो नि त मैले त।
हो,
अब अहिले त्यही कुरो उनलाई फायर गरिदियो, फायर ब्याक फायर भन्छ यसलाई।
भारी पर्यो।
लिपुलेखको बारेमा बोल्नु त बोल्नै सक्दैन।
अब अहिले बालेन शाह यसरी एक्टिभ भएर जुन किसिमले सबै क्षेत्रमा आफ्नै मन लाग्दै गरेर तानाशाह ढङ्गले राज्य सत्ता चलाउन थालेपछि अहिले विरोध र समर्थन दुइटै आइरहेको छ बालेन शाहलाई। यता प्रतिपक्ष दलका नेता हर्क साम्पाङले लगातार बालेन शाहको राजीनामा माग गरेका गरेछन्। उहाँले आज पनि लगभग 13-14वटा कारण देखाएर यो कारणले गरेर सरकार असफल भयो, त्यस कारणले थपक्क राजीनामा दिएर समाजसेवा जनताको सेवामा लाग्नु भनेर निर्देशन दिनुभएको छ। के हो बालेन शाहले अब राजीनामा दिनै पर्ने हो त भने एक महिना पनि भएको, एक डेढ महिना पनि भएको छैन अहिले भर्खर।
अब बालेन शाहले राम्रो गर्यो भन्ने एउटा ठुलो पक्ष पनि एउटा समूह क्रिएट भइसकेको छ, होइन नराम्रो गर्यो भन्ने पनि अहिले तपाईँले भनेपछि आएको छ।
छ।
त्यस कारणले अब हामीले यो मतलब के भने अवस्थालाई कसरी विचार गर्ने, जस्तो हामी एउटा, म चाहिँ एउटा राजनैतिक विश्लेषकको रूपमा, राजनैतिक चिन्तकको रूपमा, राष्ट्रवादीको रूपमा म परिचित व्यक्ति हुँ होइन। मैले विचार गर्नुपर्दा अब अहिले 1.5 महिना करिब भयो, 1.5 महिनाभित्र पनि एउटा राम्रो रिजल्ट चाहिँ नि दिन सफल भएको छन्।
भयो,
यो दिइसक्यो हेर्नुहोस्
सरकारले राम्रो रिजल्ट दिइसक्यो 1.5 महिनामा, रिजल्ट आइसक्यो बालेन शाहले गरेको कामको।
अब क्रमशः आउँदैछ। जस्तो अब सबभन्दा राम्रो रिजल्ट त के आयो भने कुनै पनि मन्त्रीले नराम्रो काम गर्न नहुने भनेर दुईवटा मन्त्री खुस्के, त्यो ठुलो रिजल्ट हो, त्यो सानो कुरा होइन।
खुस्की।
दोस्रो, संसदमा गएर हाजिर पनि हुने, हाजिर नभएर पनि तलब खाने एउटा प्रचलन थियो।
हो,
अब संसदमा तपाईँको डिजिटल चाहिँ मतलब थम सिस्टम है, या फोटोद्वारा पस्ने, फोटोद्वारा निस्किने भनेदेखि कहाँ भाग्ने?
डिजिटल हस्ताक्षर।
त्यो बिचमा भाग्यो भने पनि फेरि आउनु पर्यो
लाटा निक्लिनुला गर्नै पर्यो।
हो। त्यसै यो एउटा चाहिँ राम्रो काम भएको छ है। अब यता तपाईँको यो के अरे 6वटा अध्यादेश ल्याएकोमा लगभग
आठवटा अध्यादेश, आठवटा, छवटा थियो, पछि दुईवटा थपेर आठवटा बनायो,
6वटा होला। त्यो जे पनि मतलब के जति पनि अध्यादेश ल्याएको छ त्यो पनि मतलब के भनेदेखि आवश्यक भएरै ल्याएको देखिन्छ।
परेरै ल्यायो।
किनभने यदि चाहिँ नि अध्यादेश नल्याएर कानुनतिर पर्खेको भएदेखि हुनलाई त 2/3 भन्दा लगभग मतलब 2/3 उसमा चाहिँ नि रासोपाको छ, तर पनि प्रोसेस छ क्या त्यसमा। पहिले पेस गर, त्यसपछि छलफल गर, त्यसपछि समितिमा पठाऊ, समितिले फेरि पठाउँछ, के गर्छ आदि इत्यादि गर्दाखेरि एउटा विधेयकलाई पास गर्दा 1-1.5 महिना लाग्छ।
यो अध्यादेश त अब आवश्यकता भएर भन्दा पनि बालेन शाहलाई तानाशाह बन्न मन लागेर लिएर आएको भन्छन्।
होइन, तानाशाह यसलाई भन्नु हुँदैन। तानाशाह यो अहिले होइन होइन
अब बालेन शाह एकलौटी गर्न खोज्या क्या, अध्यादेश त पास गर्यो गर्यो, अब संवैधानिक निकायमा धरी आफ्ना मान्छे मात्रै, आफूले आफ्नो खल्तीको मान्छे मात्रै राख्न खोज्या के, प्रधान न्यायाधीश त आफ्नो खल्तीको राख्न खोज्दैछन् बालेनले।
होइन, एउटा कुरो के हुन्छ भने
अब
अब एउटा कुरो के जान्नु पऱ्यो भने नि, हरेक चाहिँ कार्यकारी प्रमुखले जन्मदै तानाशाही बनेर आउँदैन, त्यो सिचुएसनले उसलाई तानाशाही बनाइन्छ। हिटलर पनि जन्मदै तानाशाही भएको त होइन, त्यहाँको सिचुएसनले उसलाई चाहिँ नि तत्कालीन समयमा हिटलरले चाहिँ नि मतलब के भने तानाशाही बन्नुपर्ने आवश्यकता पर्यो र त्यसको विरोधमा सारा विश्व लाग्यो, ऊ आफै समाप्त भयो।
त्यो तानाशाही प्रवृत्ति यदि हाबी भयो भने, नकारात्मक दृष्टिकोणबाट हाबी भयो भने त्यो लामो समय टिक्नै सक्दैन। जस्तो उदाहरणको लागि केपी शर्मा ओली लिन सकिन्छ। केपी शर्मा ओली पहिले तानाशाही थिएनन्, बडो चाहिँ प्रजातान्त्रिक थिए होइन, बडो मिठो बोल्थे, गइसकेपछि हँसाएर बोल्थे, हाँस्दै बोल्थे।
थिएन, नमस्ते गरिन्थे,
उनले चाहिँ नि के अरे बिहारको लालु प्रसाद यादवको नक्कल गरेर चाहिँ नि हम सबको घर घर में पाइप का ग्यास लगा देंगे बुझ्भो भन्थे कि, वो बुझे पनि नबुझे हाँ भन्थे मान्छेले।
नक्कल पाइपमा ग्यास,
घर घर में दूध की नली भेज देंगे, त्यो मेरै आँखाले सुने। ठ्याक्कै त्यो कुरा चाहिँ 20 वर्ष 30 वर्षपछि केपीले भने यार यहाँ पानीको जहाज चलाइदिन्छु, यहाँ घर घरमा ग्यास चलायो। त्यो तपाईँको जतिखेर लालु प्रसादले भाषण गर्थ्यो त्यतिखेर केपी शर्मा ओली चाहिँ जेलमा थिए। अझ हामी त चुनावमा थियौँ, फेरि त्यो समयमा चुनाव लड्थ्यौँ, चुनाव लडिरहेको थिएँ। अनि मैले एक्जाम्पल दिन्थेँ कि चुनावमा, अब तपाईँहरूलाई मतलब भन्नै पऱ्यो त मैले लालु प्रसाद यादवको भाषण तपाईँ पत्याउनुहुन्छ तर त्यो हुन सक्दैन, तैपनि सुन्नुहोस् भनेर म भाषण गर्थेँ कि। म यङ थिएँ, तपाईँ जस्तै यङ थिएँ, 37 सालको कुरा गरेँ मैले, आज हो त 37 साल धेरै भयो, 45 वर्ष अगाडि।
हो, हजुर,
त्यतिखेर 37 सालमा त केपी शर्मा ओली चाहिँ जेलमा थिए, राजनीति गरेर पनि होइन, फटाइ गरेर जेलमा गएको थिएँ नि है।
जेलमा जेलमा,
अब उनले त्यो चाहिँ नि समयमा हामीले युज गरिसकेको शब्दहरू, तर मैले त्यसरी चाहिँ नि मतलब के भने झुक्क्याउने किसिमबाट भनेको थिइनँ, भनेर भन्थेँ म जनतालाई उदाहरणको लागि दिन्थेँ, हेर म त्यसरी सत्तामा गएर या म सांसद भएर म यो गर्न सक्दिनँ, तर यसरी भन्छन् र तपाईँहरू झुक्किनुहुन्छ, त्यो झुक्क्यानमा नलाग्नुहोस् भनेर सतर्क गराउँथेँ म।
उदाहरण दिन्थे।
अब भेडो थियो जनता, बुझेन कुरा मेरो, म जित्नु थिएन, म हारेँ सिद्धियो, म यो यङ केटा थिएँ, पैसा मैले खर्च गरिनँ। त त्यही कुरो केपी शर्मा ओलीले युज गर्दा हामी रमाइलो हो ल। मलाई चाहिँ के लाग्थ्यो भने केपी शर्मा ओलीले 50 वर्ष अगाडिको चाहिँ लालु प्रसाद यादवको नक्कल गर्यो, जो कुरो मैले आफूले एप्लाई गरिसकेको थिएँ नेपालको पोलिटिक्समा।
भाषण।
अब मलाई थाहा छुट्टी नै भयो, देखिहाल्नु भयो। हुँदा त्यस्तो मान्छे तानाशाही भयो, उसका विरुद्धमा बोल्ने सबलाई सखाप गर्दै गयो होइन।
हो, लाटा सक्यो,
कसलाई राख्यो भन्नुहोस् त? माधव नेपाललाई राख्यो कि तपाईँको चाहिँ त्यो के अरे पश्चिमको के अरे भीम रावललाई होइन, अरूलाई सबलाई
निकाले।
के अरे झलनाथजीलाई, कसलाई गरेन उसले? हुँदा हुँदा विद्यादेवीसम्मलाई पनि गर्न भ्यायो। कत्रो तानाशाही भयो।